राणा कालदेखि प्रजातन्त्र, पञ्चायत, लोकतन्त्र हुँदै गणतन्त्रमा आइपुगेको ऐतिहासिक गरिमा बोकेको सशक्त पार्टी हो नेपाली कांग्रेस। तर नेतृत्वको कच्चा राजनीतिले पार्टी नै संकटमा परेको छ। भदौमा गर्ने भनिएको 14औं महाधिवेशन हुने सम्भावना क्षीण बन्दै जाँदा कांग्रेसको भविष्य अन्योलमा छ। भदौमा महाधिवेशन हुन सकेन भने पार्टीमा भ्याकुम हुन्छ। 72 सालमा भएको 13औं महाधिवेशनपछि कांग्रेसको विधान अनुसार 4 वर्षभित्र अर्थात् 76 सालमा 14औं महाधिवेशन भइसक्नुपर्ने थियो। तर विविध कारणले त्यो गर्न नसकिएको भन्दै 76 पुसमा विधान बमोजिम एक वर्ष थप्दै 77 फागुनको लागि मिति तोकिएको थियो। तर फेरि कोरोना भाइरस महामारीको कारण देखाउँदै फागुनबाट भदौमा सारियो। संविधानको राजनैतिक दल सम्बन्धी प्रावधान रहेको धारा 269 को उपधारा 4 ख मा टेकेर अब 6 महिनापछि धकेलिएको थियो। तर भदौमा पनि महाधिवेशन गर्न सक्ने स्थिति नभएको भन्दै विकल्प खोज्न थालिएको छ। पार्टीको विधानसहित संविधानले दिएको सुविधा पनि भोग गरिसकेको कांग्रेसले आगामी भदौमा महाधिवेशन गर्न नसके ठूलो संकट आइलाग्ने वरिष्ठ नेता रामचन्द्र पौडेलले बताएका छन्। पार्टीको वैधानिकता जोगाउन भदौसम्म जसरी पनि महाधिवेशन गर्नुपर्नेमा कोरोना महामारी र संसद विघटन, मध्यावधि निर्वाचनका कारण भदौको लागि तय भएको महाधिवेशन अनिश्चित बनेको छ। यस्तै कांग्रेसले झण्डै 8 लाख क्रियाशील सदस्यको विवरण आफ्नो डेटा सिस्टममा इन्ट्री गरिसकेको छ। तर कतिपय जिल्लामा समायोजन विवादका कारण क्रियाशील सदस्यता टुङ्गो लागेको छैन। सबै क्रियाशील सदस्यको विवरण डेटा सिस्टममा आएपछि उजुरी आह्वान गरेर छानबिन गर्नुपर्छ। यो सबै प्रक्रिया पूरा गरेर भदौ 7 देखि 10 मा महाधिवेशन गर्न निकै चुनौतीपूर्ण बनेको छ। संविधान बमोजिम थपिएको 6 महिनाको समयभित्रमा पनि महाधिवेशन गर्न नसकेपछि केन्द्रीय कमिटी स्वतः भंग हुने नै छ। पार्टी नेतृत्वविहीन अवस्थामा पुग्नेछ। 13औं महाधिवेशनबाट सभापतिमा शेरबहादुर देउवा निर्वाचित हुँदै कांग्रेसमा कोइराला परिवारको विरासत टुटाएका थिए। तर पार्टीको विधान र संविधानले दिएको सुविधालाई टेकेर पनि महाधिवेशन गर्न अक्षम भएको भन्दै देउवाको पार्टी भित्रैबाट विरोध भइरहेको छ। देउवा अब पनि कुनै पनि हालतमा कांग्रेसको नेतृत्व कोइराला परिवारमा जान नदिने रणनीतिमा छन् भने कोइराला परिवारका डाक्टर शशाङ्क कोइराला, डाक्टर शेखर कोइराला र सुजता कोइराला पार्टीको लगाम कोइराला परिवारमा ल्याउने ध्याउन्नमा लागेका छन्। आगामी महाधिवेशन मुख्यत यिनै दुई मर्ममा केन्द्रित हुने अनुमान छ। नेवी संघको अध्यक्ष हुँदादेखि नै देउवाले आफ्नो जिम्मेवारी पूरा गरेको नजिर नभएको भन्दै कांग्रेसको महाधिवेशन गर्न नसकेकोमा पौडेल कोइराला समूहले देउवालाई नै बढी आक्षेप लगाइरहेको छ। तर देउवा अहिले पनि पार्टीलाई संवैधानिक संकटबाट जोगाउने भन्दा पनि सरकारको नेतृत्व गर्ने दाउमा बढी केन्द्रित छन्। यही क्रममा वरिष्ठ नेता रामचन्द्र पौडेलले भने 14औं महाधिवेशन गर्न दुई विकल्प अघि सारेका छन्। पार्टीको वैधानिकता जोगाउन भदौसम्म जसरी पनि महाधिवेशन गर्नुपर्ने भन्दै वरिष्ठ नेता पौडेलले अहिले टुङ्गो लागेका क्रियाशील सदस्यबाटै महाधिवेशन गर्ने वा 13औं महाधिवेशनका क्रियाशील सदस्यबाट एक वर्षको लागि केन्द्रीय सदस्य निर्वाचित गर्ने प्रस्ताव अघि सारेका छन्। सभापति शेरबहादुर देउवाले भने यस विषयमा छलफल गर्न सकिने बताएका छन्। प्रजातान्त्रिक भनिएको पार्टी कांग्रेसले समयमा मात्र होइन, विधान र संविधान बमोजिम समय सुविधा प्रयोग गरेर पनि पुरानै क्रियाशील सदस्यबाट महाधिवेशन गर्ने विकल्प पेश गर्दा विरोध हुने सम्भावना पनि त्यति नै छ।